महिला सङ्घ समाजवादी पार्टीले यो श्रमिक महिला दिवस चाहिँ किन मनाउँदै गइरहेको छ भन्ने सन्दर्भमा आज जुन परिस्थितिमा जुन ठाउँमा महिला दिदीबहिनीहरू आज छौँ, राजनीतिक हिसाबले एउटा स्थान, सामाजिक हिसाबले एउटा स्थान अथवा राज्यका विभिन्न ओहदामा महिलाहरू आज भएका कारणले पनि आजको परिस्थिति जुन ठाउँमा महिलाहरू हामी छौँ त्यो एउटा समयमा एउटा महिलाहरूको क्रान्तिबाट त्यो स्थानमा चाहिँ महिलाहरू थियो भन्नका निमित्त पनि आज त्यो दिनलाई सम्झनको लागि पनि श्रमिक महिला दिवसको कार्यक्रम गर्न महत्त्वपूर्ण छ। आज हामीले महिला अधिकारको कुरा, महिला समानताको कुरा, न्यायको कुरा गरिरहँदाखेरि लामो इतिहासलाई हेर्दाखेरि धेरै नजाउँ 115 वर्ष अगाडिको सन्दर्भमा चाहिँ महिलाहरू किन चाहिँ सङ्गठित भए, किन भेला भए, किन आन्दोलन गरे, महिलाहरू चाहिँ किन चाहिँ विभेदमा थियो होला भन्ने एउटा सन्दर्भबाट यो न्यायसँग बढी नजिक छ, समानतासँग बढी न्याय सम्बन्ध छ। त्योभन्दा पनि श्रमजीवी महिलाहरूको चाहिँ पक्षपातमा चाहिँ यो सङ्गठनले किन बोल्छ, यो महिलाहरू चाहिँ गरिबीको मजदुरहरूको पक्षमा किन बोल्छ भन्ने सन्दर्भमा हामीले अरू महिला सङ्गठन र अन्यमा सङ्घ समाजवादी सङ्गठनको बिचको तात्विक महत्त्व पनि थाहा हुनुपर्छ। आज संसारभरि महिलाहरूले चाहिँ यो डेलाई चाहिँ सेलिब्रेसन गरिरहँदाखेरि हामी विगतमा 115 वर्ष अगाडि क्लारा जेटकिन लगायत थुप्रै महिलाहरू हुनुहुन्छ कि हाम्रो देशमा पनि विभिन्न महिलाहरूले चाहिँ महिला अधिकारको बारेमा वकालत गरे। कमरेड साहना प्रधान लगायत थुप्रै महिला दिदीबहिनीहरूको चाहिँ आन्दोलन, उहाँहरूको साहस, उहाँको योगदान, उहाँको त्याग र बलिदानबाट आजको महिलाहरूको स्थिति आज त्यहाँबाट चाहिँ भएको हो भनेर म भन्न चाहन्छु। उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन र सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसो हुँदाखेरि आजको दिनमा हामीले महिलाहरूलाई यति खुलेआम महिलाहरूको चाहिँ स्वतन्त्रताको चाहिँ अधिकारको कुराहरू छ पनि र स्वतन्त्रता सँगसँगै फेरि हामी अहिलेको जुन बजार व्यवस्था छ, अहिलेको चाहिँ पुँजीवादी व्यवस्था छ, त्यो व्यवस्थाहरू चाहिँ ले महिलाहरू कुन ठाउँमा चाहिँ बढी रुमलिरहेको छ त? हामी महिलाहरू चाहिँ बढी चाहिँ हाम्रो सशक्तिकरण, हाम्रो चाहिँ राजनीतिक हिसाबले हाम्रो चाहिँ एउटा समानताको पक्षमा, एउटा चाहिँ ब्युरोक्रेसीमा हाम्रो समानताको सन्दर्भमा अथवा न्यायपालिकामा सबै सेक्टरमा महिलाहरूको समानताको पक्षमा अथवा मजदुर सेक्टरमा पनि आज ब्याङ्कहरूमा चाहिँ सिइओहरू चाहिँ पुरुषहरू हुनुहुन्छ तर महिलाहरू किन हुँदैन, होइन? एउटा कम्पनीको मालिक चाहिँ महिला हुन्छ तर त्यसको वर्कर्स मात्र महिलाहरू किन हुन्छ? हिजो महिलाहरू घरमा बसेर अथवा चाहिँ चोक चौतारोबाट निस्किने अवस्था थिएन। आज त्यो चोक चौतारोमा निस्किँदाखेरि पनि उसको सोभरेन्टी, उसको चाहिँ स्वतन्त्रता, उसको आत्मसम्मान अझ पनि महिलाहरू विभेदै छ भनेर किन छ भन्दाखेरि आज महिलाहरूको आम विषय, आज हिजो पितृसत्तात्मक सत्ता, हिजो महिलाले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने त्यो पितृसत्तात्मक विभिन्न खालका चाहिँ हाम्रो सामाजिक परिबन्धहरू, त्यो हिजो परिबन्धले हामी बाँधियौँ। तर आज पुँजीवादी बजारले यो व्यवस्थाले चाहिँ महिलाहरूलाई के बनायो भन्दाखेरि हामी बढ्ता सेलिब्रेसनमा रमाउने, बढ्ता चाहिँ उपभोक्तावादी हुने, बढी चाहिँ महिलाहरू चाहिँ सामान्यतया चाहिँ अब भनौँ न कमाएर खाएको कुरामा, कमाएर दिएको कुरामा बढी रमाउने, आफ्नो चाहिँ पहिचान के हो, आफू के हुने, आफू आत्मनिर्भर हुने कि नहुने र आत्मनिर्भर हुँदाखेरि पनि त हाम्रो आफै आत्मनिर्भर हुने कुरा पनि त स्वतः हुने होइन नि त। त्यसको लागि हाम्रो महिलाहरूको सम्पत्ति सम्बन्ध के छ त? हिजो इतिहासदेखि हेर्दाखेरि हाम्रो सामाजिक सम्बन्धहरूको कारणले महिलाहरूको सम्बन्ध चाहिँ कमजोर थियो। आज महिलाहरूको चाहिँ पैतृक सम्पत्तिमाथिको अधिकार समान हैसियत हामीले भनिए तापनि आज कतिपय कुराहरू चाहिँ त्यो अंश लिने कुराहरू धेरै जटिल छ। त्यो जटिल सँगसँगै आज त एकल महिलाहरूको चाहिँ यस्तो चाहिँ परिस्थिति छ पनि उनीहरूले राजनीतिक हिसाबले महिलाहरू अझै पनि जति जुन स्थानमा सशक्त रूपमा अगाडि आउनुपर्ने, राजनीतिक दलभित्र महिलाको सहभागिता मात्र होइन, निर्णय प्रक्रियामा पनि आज कमजोर किन छ भन्दाखेरि आज लामो समयदेखि चाहिँ जति हामीले क्रान्ति गरेका छौँ अझै पनि क्रान्ति पुगेन। अझै पनि हाम्रो क्रान्ति चाहिँ क्रान्ति एक समयमा गएर एक जमातका महिलाहरूले हिजो साहना प्रधानले उहाँको पुस्ताको महिलाहरूले उहाँको लागि आन्दोलन गर्नुभयो, तर आजको पुस्ताको महिलाको लागि आन्दोलन त हामी आफैले गर्नुपर्ने होला भने आजको परिस्थितिसँग आज पुँजीवाद र यो पितृसत्तात्मक चाहिँ एउटा सम्मिश्रित जुन एउटा महिलामाथिको दमनको जुन एउटा श्रृङ्खला, नयाँ श्रृङ्खला बन्दै आएको छ, त्यो श्रृङ्खलालाई तोड्नको लागि आज महिलाहरूले के गर्नुपर्छ, त्यो एकदमै गम्भीर विषय छ। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी मूलत श्रमजीवीहरूको पार्टी हो, मूलत महिलाहरूको के अरे पार्टी हो, मूलत महिला।